हजारौँ पुस्तकहरू लेखिएको छ प्रेमको विषयमा, संसारमा सायद हजारौँ मुभीहरू बनिएको छ प्रेमको विषयमा, हजारौँ सिरियलहरू होला होइन प्रेमको विषयमा। तर ती प्रेमहरूले वास्तवमा परमेश्वरको प्रेमलाई चाहिँ नि नष्ट गरिरहेको छ। वास्तवमा त्यो प्रेम होइन प्रियहरू। वास्तवमा प्रेम त येशू ख्रीष्टले गर्नुभयो तपाईँ र मलाई। उहाँले चाहिँ आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र मेरो पापको लागि त्यो कलवरी क्रुसमा उहाँ चाहिँ मर्नुभयो। यो चाहिँ प्रेम हो प्रियहरू। उहाँ बलिदान हुनुभयो। अनि हामी चाहिँ मर्नुपर्ने थियो वास्तवमा, हामी नष्ट हुँदै थियौँ, हामी मारिँदै थियौँ, हामी चाहिँ नरकतिर जाँदै थियौँ, अनन्तको मृत्युमा। तर येशू ख्रीष्टले त्यो चाहनु भएन। उहाँले चाहिँ यति धेरै चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभयो कि हामी मरेको चाहनु भएन। अनि हाम्रो सट्टामा चाहिँ त्यो क्रुसमा चाहिँ उहाँ बलिदान हुनुभयो, उहाँ मर्नुभयो। अनि हाम्रो सम्पूर्ण पाप अधर्मको निम्ति चाहिँ उहाँले त्यो ऋणलाई चाहिँ तिरी, एक हिसाबले उहाँले हामीलाई किन्नुभयो, हाम्रो पापको मोललाई उहाँले तिरिदिनु भयो। यो चाहिँ प्रेम हो, यो अगापे प्रेम हो होइन। संसारमा भएको प्रेमहरूको चाहिँ एउटा नकल मात्रै हो, कपी मात्रै हो। वास्तविक प्रेमलाई चाहिँ संसारले कहिले पनि प्रकट गर्न सक्दैन। बाइबलमा हामी पाउँछौँ ती कुराहरू होइन। वास्तवमा परमेश्वरले मात्रै त्यो प्रेम गर्नुभयो। यूहन्ना 3:16 पद, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यो चाहिँ अगापे प्रेम हो, यो अगापे प्रेम हो। उहाँले आफ्नै पुत्रलाई दिइहाल्नुभयो होइन। अनि यस्तो प्रेम चाहिँ कसैले पनि गर्न सक्दैन, कसैले पनि गर्न सक्दैन। जबसम्म चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्दैन, ऊभित्र पवित्र आत्मा हुँदैन, तबसम्म चाहिँ कुनै पनि व्यक्तिले चाहिँ यो प्रेमले अर्कोलाई प्रेम गर्न सक्दैन। अनि रोमी 5:5 पदले भन्छ, तर परमेश्वरले चाहिँ पवित्र आत्माद्वारा चाहिँ उहाँको प्रेम हाम्रो हृदयहरूमा खन्याउनु भएको छ। कस्तो ग्रेट पद छ यो होइन। अब हामी चाहिँ हरेक सम्बन्धहरूमा चाहिँ अगापे प्रेमले हामी प्रेम गर्न सक्छौँ। किन भन्दाखेरि परमेश्वरले चाहिँ पवित्र आत्मा हामीभित्र हालिदिनु भयो र यो पवित्र आत्माद्वारा चाहिँ परमेश्वरले उहाँको अगापे प्रेम चाहिँ अब हाम्रो हृदयहरूमा खन्याउनु भएको छ। अब हाम्रो हरेक सम्बन्धहरूमा चाहिँ यो अगापे प्रेमले हामी प्रेम गर्न सक्छौँ। हाम्रो भाइलाई, हाम्रो बहिनीलाई, मण्डलीमा भएको मानिसहरूलाई, मेरो श्रीमानलाई, मेरो श्रीमतीलाई, मेरो छोराछोरीहरूलाई अब यो अगापे प्रेमले म प्रेम गर्न सक्छु। यो चाहिँ पवित्र आत्माको फल हो प्रियहरू होइन। अनि यो प्रेमले चाहिँ हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ। संसारले प्रेमलाई चाहिँ एकदमै एकदमै साधारण बनाइदिएको छ। एउटा बच्चा चाहिँ कहिले हामी झाडीमा भेटेको न्युज पाउँछौँ, एउटा बच्चा चाहिँ खोलाको किनारमा, एउटा बच्चा चाहिँ बोरामा, खाल्डोमा भेट्छौँ नि हामी चाहिँ होइन न्युजहरूमा। यस्तो हिजोको दिनमा सायद त्यो एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो होला तिनीहरू होइन, नजिकको सम्बन्धमा थिए तिनीहरू, सायद एक लड्कालाई प्रेम गर्ने नाटक गरिरहेका थिए, उनीहरूसँग चाहिँ नाजायज सम्बन्ध भयो, अनि त्यो बच्चा भयो उनीहरूको चाहिँ, अनि त्यो बच्चालाई उनीहरूले चाहिँ स्वीकार्न सकेनन्। हेर्नुहोस् त कति सजिलै, कति सजिलै तिनीहरूले त्यो बच्चालाई चाहिँ होइन त्यो झाडीमा फालिदिन्छ, खोलामा फालिदिन्छन् होइन। त्यस्तो थुप्रै न्युजहरू हामी पाउँछौँ नि। अनि संसारले हेर्नुहोस् त त्यो प्रेमलाई कति कति कमजोर बनाइदिएको होइन। विवाह हेर्नुहोस् त, विवाह भन्न बित्तिकै अहिलेको जेनेरेसनलाई विवाहको परिभाषा सोध्नुहोस् त के भन्दो रहेछ? फिजिकल। अहिलेको जेनेरेसनमा विवाह पूर्व जुन उनीहरूले सम्बन्ध बनाउँछन् फिजिकल होइन र? विशेष गरी उनीहरूको जोड, उनीहरूको मानसिकता, उनीहरूको विवेक टार्गेट भनेको चाहिँ फिजिकलमा हुन्छन् उनीहरू। तर वास्तवमा परमेश्वरको प्रेम त्यो होइन। वास्तवमा परमेश्वरले निर्माण गर्नुभएको विवाहको उद्देश्य त्यो होइन प्रियहरू होइन। यो विवाहद्वारा चाहिँ परमेश्वरले महिमा गरेको परमेश्वर चाहनुहुन्छ नि त होइन। यो विवाहद्वारा त परमेश्वरको त्यो अगापे प्रेम चाहिँ प्रकट भएको परमेश्वर चाहनुहुन्छ। एउटा कुकुरलाई हामी देख्छौँ, बिरालोलाई हामी देख्छौँ नि होइन। अनि उनीहरूले कसरी चाहिँ आफ्नो लभलाई चाहिँ एक्सप्रेस गर्छ भन्नु, आफ्नो प्रेमलाई उनीहरूले कसरी प्रकट गर्छन्? एउटा बिरालोले आफ्नो जोडीलाई कसरी आफ्नो प्रेम प्रकट गर्छन्? कुकुरले आफ्नो प्रेमीलाई कसरी आफ्नो प्रेम प्रकट गर्छन्? देख्नु भएको छ तपाईँहरूले? चाट्छन् नि होइन, होइन? तिनीहरू चाट्छन् एकअर्कालाई, उनीहरू जिस्कन्छन्, चल्छन्। थाहा छ किन त्यस्तो गर्छन्? उनीहरूसँग शब्द छैन नि त होइन, तिनीहरूसँग भाषा छैन नि त होइन। अनि आफ्नो लभलाई उनीहरूले चाटेर एक्सप्रेस गर्छन्। आफ्नो लभलाई, आफ्नो प्रेमलाई, आफ्नो प्रेमिकालाई उनीहरूले जिस्किएर, चलेर, छोएर एक हिसाबले होइन तिनीहरू चाहिँ आफ्नो लभलाई चाहिँ प्रकट गर्छन्। तर मानिसहरूले आफ्नो प्रेमलाई कसरी प्रकट गर्छन्? के उनीहरूसँग भाषा छैन हामीसँग होइन? हामीसँग शब्दहरू छैन? म तिमीलाई माया गर्छु भन्न सक्दैन हामी। तर किन हामी होइन अहिलेको जेनेरेसनमा होइन यो भइरहेको छ, विशेष गरी फिजिकल एकदमै शारीरिक भइरहेको छन्। यो चाहिँ शैतानीको हो, यो संसारिक हो र यो शारीरिक हो, यो शरीरको काम हो प्रियहरू। अनि परमेश्वर त्यो चाहनुहुन्न। परमेश्वरको उद्देश्य प्रेममा अत्यन्तै जटिल छ होइन। जटिल भन्नुको मतलब गर्नै नसक्ने गाह्रो छ भन्न खोजेको होइन, अत्यन्तै सुन्दर छ होइन। सम्बन्ध, हरेक सम्बन्धहरूमा चाहिँ परमेश्वर त्यो प्रेम भएको चाहनुहुन्छ। यहाँ फिलियो होइन, यहाँ स्वर्गीय।